मलाई पनि लैजानु पऱ्यो भनेर म त त्यही भएर पनि यहाँनिर चाहिँ मलाई यसो देखाउनु मात्रै पनि के अब खेल्न त नजान्ने होला, त्यसरी हाल्न पनि नमिल्ला होइन भने मैले त हेर्न पनि एकदम मन छ कि बासँग चाहिँ सहकार्य गरेर जानु पऱ्यो।
अब मैले ल हजुर हुन्छ ल हजुर हो ल अहिले तपाईँकै अगाडि कुरा गरिदिउँला। अनि एउटा सृष्टि भन्ने सिरियल पनि 12-13 गते कहिलेबाट रिलिज गर्छन् रे। त्यो सिरियल चाहिँ एउटा बच्चीको भूमिका छ, राम्रो छ। त्यो पनि सबै दर्शकहरूले मलाई माया गरिरहनु भएको छ, अझै माया गरिदिनुहोस्। तपाईँहरूको मायाले नै, तपाईँहरूको प्रेरणाले नै मैले अगाडि बढ्न सकौँ। दुई शब्द हिट टुङ्गे। नमस्कार।
त्यही त, अब हामीले पनि सानो सानो यसो रहर के मैले पनि गीत त एउटा निकालेको छु, लाइभ बेरहरू पनि अलिअलि गाउँछु होइन।
ए हजुर
अब यो सङ्गीत क्षेत्रमा चाहिँ अब एकैचोटि फ्याट्ट हुँदैन, सङ्घर्ष स्ट्रगल त गर्नै पऱ्यो होइन।
हजुर हजुर हजुर
अब बाले पनि यसो भनिदिनु पऱ्यो, यस्तो सानोतिनो युट्युबरहरूलाई पनि टक्क लाएर होइन गर्नुपर्छ, यताउता सब्सक्राइब गरिदिनु पऱ्यो।
ए हस्। ल सबैले युट्युबरहरूले लाइक, सब्सक्राइब अनि कमेन्ट के के लेख्नुपर्छ त्यो तपाईँहरूको विवेकले लेखिदिनु होला। यो बालाका सन्तोष ढकाल हो उहाँको नाम, उहाँले पनि एउटा युट्युब च्यानल खोल्नु भएको रहेछ।
अब एक दिन मलाई बाले लिएर जानुहुन्छ, त्यो भ्लग पनि आउँछ एक दिन। वहीँ सुटिङमै यसो सुटिङमै एउटा
सुटिङमै अब खै त्यो चाहिँ परिस्थिति के हुन्छ अहिले नै म भन्न सक्दिनँ।
जे होस् जाने ऊ छ एकदम।
उहाँले हाम्रो सन्तोष बाबुले खोले युट्युब च्यानल पनि चाख दिएर हेरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला।
हस् है त।
हस् है।
के
हेलाको माया सानो हुँदैन पर, त्यति छिटै माया वैली।
हे तिमीले फुर्ती माया दिँदैछौ कस्तो, अनुहार देख्छु तिम्रो ढुङ्गाको च्याउ जस्तो। तिमीले फुर्ती माया दिँदैछौ कस्तो, अनुहार देख्छु माया ढुङ्गाको च्याउ जस्तो। तिमीले फुर्ती माया दिँदैछौ कस्तो, अनुहार देख्छु माया ढुङ्गाको च्याउ जस्तो। भए पनि माया मनभरि चोट, हाँसिरहने माया गरेछु, हाँसिरहने माया गरेछु।
हे विचार गर माया अझ नै नभए, हे विचार गर माया अझ नै नभए, बत्ती बाल्न माया पर्दैन।
हे तिमीले आफ्नो माया घमण्ड गर्ने, थाहा छ बत्ती बाल्न पर्ने किन पर्ने? तिमीले आफ्नो माया घमण्ड गर्ने, थाहा छ बत्ती बाल्न पर्ने किन पर्ने? तिमीले आफ्नो माया घमण्ड गर्ने, थाहा छ बत्ती माया पर्ने किन पर्ने? भए पनि माया मनभरि चोट, हाँसिरहने माया गरेछु, हाँसिरहने माया गरेछु।
हे खासै लामो, हे खासै लामो माया पर्दैन बिग्रियो।
नजिकै बसेर हेर्नु भाइ बहिनीहरू,
ल हामीले चाहिँ चर्चित बुहारी सिरियलको होइन मुख्य भूमिका निर्वाह गर्ने बा भेटेको छौँ। टक्क लाएर कसले चिन्नुहुन्छ, बाले यसो परिचय भनिदिनु होला टक्क होइन।
नमस्कार मेरा प्रिय दर्शकहरूलाई हार्दिक नमन गर्दछु।
मैले धेरै फिल्म खेलेँ। अहिले आएर बुहारी चेलीको कथा टेली सिरियलको बुहारीको ससुरो भएर भूमिका निर्वाह गरिरहेको छु। यो सुटिङ चाहिँ ढुमखर्कमा हुन्छ। अरू पनि फाटाफुट्ट भइराखेको छ। एउटा।
बा मलाई।